आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको दार्जीलिङ अनि बिजनबारीको आञ्चलिक कमिटी डीआर राईको सभापतित्वमा सभा सम्पन्न गरेका थिए भनेर दार्जिलिङ आञ्चलिक कमिटीका सभापति शेखर प्रधानले बताएका छन्। सभामा आउँदो लोकसभा चुनावको निम्ति के कस्तो तयारी गरेको छ, साथै पार्टीद्वारा उम्मेद्वारको नाम घोषणा भएको छ। प्रचार अनि बुथ कमिटी गठनबारे पनि चर्चा गरेका थिए।
है क्रामाक्पा दार्जिलिङ अनि बिजनबारीको आञ्चलिक कमिटी संयुक्त कमिटीको सभा यहाँ कमरेड डिआर राईको सभापतित्वमा सम्पन्न भयो। आज विशेष के भने विशेष विशेष दुईजना आञ्चलिक कमिटीको संयुक्त सभा विशेष गरी नेतृत्वलाई लिएर चाहिँ हामीले यो सभा गऱ्यौँ है। र सभाको मूल कुरा के थियो भने अहिलेसम्म जुन यो आगामी लोकसभा चुनाव सम्पन्न हुन गइरहेछ, त्यसको लागि पार्टीले के कति कन्सेन्सस क्यान्डिडेटको लागि हामीले अहिलेसम्म कसरत गरिसकेका छौँ, त्यो कुरो हामीले आज उपस्थित विशेष नेतृत्वहरूलाई सबै कुरा जनायौँ है, जनायौँ। अब अहिलेसम्म कति चरणको मिटिङहरू भइसक्यो, धेरै चरणको मिटिङहरू भइसकेको छ है। त्यो मिटिङहरूमा कुनै किसिमको फलाफल आज टिल आजको डेटसम्म निस्किनु सकेको छैन है। र हामी क्रामाक्पाले अस्ति मार्च 2 तारिक नै एउटा पार्टी सेन्ट्रल कमिटी बसियो रेकेर आगामी 10 तारिकको दिन प्रार्थी हामी घोषणा गर्छौँ भनेर पार्टीले एउटा घोषणा गरेको थियो। त्यो बिचमा पनि 6-7 दिन हामीले समय पाएको थियौँ र सबै पार्टीहरू त्यो बिचमा धेरैवटा चोटि सभाहरू बसे तापनि त्यसमा कन्सेन्सस अहिलेसम्म आउनु सकेन, त्यति बेलासम्म आउनु सकेन। र क्रामाक्पाले अगावै त्यो 2 तारिकको कुरा घोषणा गर्दाखेरि 10 तारिकको दिन हामीले आरबी राईको नाम हामीले घोषणा गऱ्यौँ। तर त्यसमा यो चाहिँ अब पार्टी केन्द्रीय कमिटीले घोषणा गरेको, त्यसलाई आज आञ्चलिक कमिटीले, संयुक्त आञ्चलिक कमिटीले मनन गरेर चाहिँ यो कुरोलाई जुन चाहिँ पार्टीले एउटा कुरा राखेको छ कन्सेन्ससमा पार्टी अझै विश्वास गर्छ, विश्वासमै छ है। र अन्तिम दिनसम्म जुन चाहिँ अब बुटडलसम्म पनि पार्टीले सोच्ने कुरा गरेको छ है सेन्ट्रल कमिटीले, त्यो कुरालाई आजको सभाले एकदमै सराहनीय गरेको छ। यदि है कुनै यस्तो क्यान्डिडेट जो आरबी राई हुनुहुन्छ उहाँभन्दा अब्बल है, अब जस्तै कि अब उहाँभन्दा राम्रो हुनु पर्यो। जस्तै आरबी सर अलरेडी दुईपल्ट राज्यसभा सांसद, एकपल्ट लोकसभा सांसद है। र आरबी राईको सबभन्दा ठुलो then हामी के मान्छौँ भने अहिलेसम्म भारत स्वतन्त्र भएको दिनको लिएर अहिलेसम्म यदि गोर्खाहरूको कुनै पनि माग फत्ते भएको छ भने त्यो के हो भने 36-37 वर्ष जुन भारतवर्षमा आन्दोलन भयो, भाषा आन्दोलन, त्यो भाषाको आन्दोलन 1992 सालमा 20 अगस्तमा जुन प्राप्त भयो, त्यो समय आरबी राई राज्यसभा सांसद हुनुहुन्थ्यो। 545 जना सांसद सदस्यहरूलाई उहाँले डोर टु डोर भेटेर हाम्रो कुरा बुझाएर जुन कसरत गरेर यो संविधान ग्यारेन्टी ल्याउनु भयो संविधानको 8औँ अनुसूचीमा, यो सबभन्दा ठुलो उपलब्धि हामी ठान्छौँ समस्त भारतवर्षको गोर्खाहरूको निम्ति। र यो खाले व्यक्तिहरू यदि हामीले पाउँछौँ भने सायद त्यति बेला हामी विचार गर्नु सक्छौँ है आरबी राईभन्दा, नत्र भने अब यो कन्सेन्सस चाहिँ हामी सबै दलहरूलाई हामी यहाँबाट आज फेरि पनि हामी उहाँहरूलाई रिक्वेस्ट गर्छौँ है, उहाँहरूलाई भन्छौँ है एक भएर नै अब आएर चाहिँ है आरबी सरप्रति सबैले नै तपाईँहरूले एउटा समर्थन जनाएर नै कन्सेन्सस गरिदिने हामी तपाईँलाई रिक्वेस्ट गर्छौँ है। र अर्को कुरो र सभामा यी नेतृत्वहरूलाई आजको सभाले विशेष के भनेको छ भने अब प्रचारमा हेर्नुहोस्, हुन त अहिले नोमिनेसन भएको छैन, हाम्रो सिम्बल पनि पाएको छैनौँ, तर नाम घोषणा भएकोले गर्दाखेरि अलिकति प्रचारमा पनि जानुपर्छ, साथसाथै बुथ कमिटीहरू बनाउनुपर्छ भन्ने कुरा पनि आजको सभाले हामीले यहाँ गऱ्यौँ है। र विशेष हुँदा बुथ कमिटी गर्ने प्रचार प्रसार कुरा गर्ने भइसकेको छ र कसरी कन्सेन्सस हुन्छ भन्दा हामीले है अप्सन दिएकै छौँ, अन्तिम दिनसम्म हामी हेर्छौँ है, त्यस कुरालाई नै हामी गएर अन्तिम फेरि हामी चूडान्त गर्छौँ।